अब एसईई आउन धेरै दिन छैन, मात्र 4 महिना तिमीहरूसँग बाँकी छ र तिमीहरूले तयारी आजबाट नै गर्नुपर्छ। र तयारी गर्दा तिमीहरूले के के मिस्टेकहरू गर्नु हुँदैन र के के कुरा ध्यानमा राख्नुपर्छ जसले गर्दाखेरि तिमीहरूलाई एन्ड मोमेन्टमा आएर यस्तो नहोस् कि मैले यो चाहिँ गर्नु हुँदैन थियो, यो चाहिँ बेलैमा सुधारेको भए अहिले चाहिँ अलि मलाई सजिलो हुन्थ्यो भन्ने टाइप चाहिँ नहोस्। त्यसको लागि तिमीहरूले के गर्नुपर्छ, सुरुदेखि नै केही कुराहरू राम्रोसँग ध्यान दिएर तिमीहरूले पढ्नुपर्ने हुन्छ। र त्यो के के कुराहरू हो त त्यसको एउटा फुल डिटेल भिडियो मैले बनाइदिएको छु होइन, सबै एसईई स्टुडेन्टहरूलाई, जो चाहिँ मैले पर्सनली आफूले नै फिल गरेको थिएँ र लगभग सबै एसईई दिने स्टुडेन्टहरूले चाहिँ फिल गर्छन्। र मेरो म्याक्सिमम् साथीहरूलाई भयो, कलेज अहिले 11मा पढिरहेको भाइ बहिनीहरूलाई, 12मा पढिरहेको मेरो आफ्नै साथीहरूलाई र अहिले जुन एसईईमा पढि अहिले एसईई जुन दिने के भन्दै थिएँ, अहिले जुन एसईई दिन्छन् योचोटि उनीहरू भाइ बहिनीहरूलाई नै सोधेको र सबैसँग यो कुरा चाहिँ फ्यामिलियर नै थियो भनौँ या सिमिलर नै थियो। सो त्यो के के कुराहरू हो जो चाहिँ तिमीहरूले मिस गर्नु हुँदैन र अहिलेदेखि नै तिमीहरूले चाहिँ आफ्नो पढाइलाई चाहिँ सुरु गरिहाल होइन। अब भोलि गर्छु पर्सि गर्छु भनेर इग्नोर नगर, अब सिरियस हुने टाइम आइसक्यो होइन। तिमीहरूसँग मात्र 4 महिना मात्र बाँकी छ र तिमीहरूले आजैदेखि एसईईको तयारीमा लागिहाल्नुपर्छ। र तिमीहरूले केही 8-9 वटा पोइन्टहरू हुन्छ जो चाहिँ तिमीहरूले आफूले पढ्दाखेरि चाहिँ एकदमै मिस गर्नु हुँदैन र त्यो कुराहरूलाई चाहिँ फलो कम्पलसरी गर्नुपर्छ। र त्यो कुराहरू के के हो र के के पोइन्टहरू हो त त्यो चाहिँ फुल डिटेल भिडियो मेरो युट्युब च्यानलमा मैले पोस्ट गरिदिएको छु, जसको लिङ्क चाहिँ मेरो बायोमै छ यो टिकटकको होइन। सो तिमीहरू गएर हेर्न सक्छौ र तिमीहरूलाई कतिको हेल्पफुल लाग्यो तिमीहरू कमेन्ट गर्न सक्छौ र तिमीहरूलाई अरू कस्तो कस्तो रिलेटेड भिडियोहरू चाहिन्छ होइन, जसले चाहिँ तिमीहरूलाई चाहिँ एसईईको लागि अलि हेल्प गरोस्, त्यो बारे तिमीहरू मलाई भन्न सक्छौ। म चाहिँ आफ्नो सक्दो हेल्प चाहिँ तिमीहरूलाई गर्न सक्नेछु। ओके, यति नै।